मेन्स भलिबल च्याम्पियनसिप प्रतियोगिताको कार्यमा जानकारी दिने उद्देश्य लागेको यो पत्रकार सम्मेलनप्रति सम्पूर्ण पत्रकारहरूको हार्दिक हार्दिक स्वागत गर्दै म यस पत्रकार सम्मेलनको सभापति आसन क्रममा म संस्थाको उपाध्यक्ष आदरणीय देवेन्द्र केसीज्यू, महासचिव माननीय आदरणीय प्रकाश बरालज्यू, कोषाध्यक्ष हरि श्रेष्ठज्यू र यस प्रतियोगिताका संयोजक आदरणीय रामकृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण रमेश पौडेलज्यूको आगमन भएको छ, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घ कास्की आदरणीय अध्यक्ष माधव बरालज्यूलाई पनि आफ्नो स्वागत गर्न चाहन्छु। त्यसै गरी खेलकुद पत्रकार मञ्च गण्डकीका उपाध्यक्ष आदरणीय सुरज श्रेष्ठज्यूलाई पनि म आफ्नो स्वागत गर्न चाहन्छु। त्यस्तै प्रबन्धक पदम थापाज्यूलाई पनि हाम्रो प्रदेश खेलकुद परिषदका उपाध्यक्ष र यस संस्थाका सदस्य हुनुहुन्छ आदरणीय ढोकुमार गुरुङज्यू र म आसन चाहन्छु भने।
पोखराको रङ्गशालाको यो भलिबल कोर्टमा हार्दिक स्वागत, सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। अगाडि नै हाम्रो स्थापित गरिसक्नु भएको छ। हामी टाइगर ग्रुप अफ पोखरा नेपालले विगत 77 सालबाट आज 81 सालसम्म पाँचौँ संस्करणमा हामी आइपुगेका छौँ। यो टाइगर ग्रुपले आयोजना गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा पनि यो एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको कुरा यहाँहरू 12 गते उद्घाटन गर्ने प्रतियोगिताको आज यो अन्तिम क्षणमा आएर हामीले यो पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई पुनः नमन गर्न चाहन्छु। प्रायोजक र टिम सहभागिताको कारणले अलिकति ढिलो हुन गएको हो, यसलाई हामी आयोजकको तर्फबाट म क्षमा पनि माग्न चाहन्छु र मैले अब ढिलो नगरिकन यहाँहरूले पछाडि पक्कै पनि आफ्ना सुझावहरू, आफ्ना प्रश्नहरू राख्नुहुनेछ। तथापि मैले यो हाम्रो प्रेस विज्ञप्ति यहाँहरू माझ पढेर सुनाउन चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा एनसेल पाँचौँ टाइगर प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवामा लागेका युवाहरू मिलेर स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा सुश्री मिडिया प्रणाली बानेश्वर काठमाडौँको विशेष समन्वयमा यही 2081 माघ 12 देखि 19 गतेसम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को तयारी द्रुत गतिमा अघि बढेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस संस्करणको विशेष सहयोगको रूपमा गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, मणिपाल शिक्षण अस्पताल, Gandaki medical college, road show in Prali, Annapurna cable car Prali, Xtep fashion sports academy Nepal, Prabhu bank Machhapuchhre bank, Muktinath Vikas bank, Vishwakarma supplies, Kaski जिल्ला खेलकुद विकास समिति, पर्वत क्लब हङकङ, व्यवस्थापनमा गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, मेडिकल पार्टनरमा गण्डकीतर्फ 6 र महिलातर्फ 6 गरी कुल 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिता पाँचौँ संस्करणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। एनसेल पाँचौँ टाइगर कप पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्र र महिलातर्फ travel inquiry united passion volleyball club Sisakot Thailand प्रतिस्पर्धा गर्ने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। साथै गण्डकी प्रदेशको पुरुष र आयोजक महिला टिममा 3-3 जना विदेशी खेलाडी सहभागी हुँदैछन्। प्रतियोगिता विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा वृद्धि गरी प्रथम पुरस्कार 5,85,555, द्वितीय पुरस्कार 2,85,555, तृतीय पुरस्कार 1,85,555 रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीलाई नगद रु 25,777 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई एक्सपर्ट फेसनको तर्फबाट आकर्षक जुत्ता उपहारको व्यवस्था गरेका छौँ। प्रत्येक म्याचमा टाइगर अफ the match हुन सफल खेलाडीलाई खेलको पनि व्यवस्था रहेको र प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक महानुभाव मध्येबाट टिकटको अर्धकट्टीमा भाग्यमानी दर्शकलाई स्टेप फेसन नेपालको तर्फबाट एक थान टी सर्ट प्रदान गर्नेछौँ भने अन्तिम दिन फाइनल खेलमा भाग्यमानी दर्शकलाई बम्पर उपहार स्वरूप वर्ल्ड भिजन महेन्द्रपुलको तर्फबाट एक थान सामसुङ मोबाइल प्रदान पनि गर्नेछौँ। हामीलाई यो विधागत पुरस्कारमा भन्दा अहिले पछाडि प्रतियोगिता संयोजकले भन्नुहुनेछ, यहाँ छुट्यो होला जानकारी गराउन चाहन्छु, पछाडि अहिले संयोजकज्यूले बताउनुहुनेछ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 25 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेको छ। प्रतियोगिताको बचत रकम विगतमा जस्तै स्वास्थ्य, खेलकुद, शिक्षा, सामाजिक क्षेत्रमा खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकहरूलाई सहज ढङ्गले खेल हेर्न अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्यारापिट तथा स्टेज आकर्षक एवं भव्य रूपको तयारी गरिरहेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारको समेत बेजोड प्रस्तुति हुनेछ। सदाझैँ ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई निःशुल्क खेल हेर्न र उनीहरूको लागि छुट्टै प्यारापिटको व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने पत्रकारका लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज तयार गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै पुरुष महिला सुरक्षाकर्मीद्वारा डिटेक्टर मेसिनबाट चेक जाँच गरी दर्शकको विगतको जस्तै नै हो मानवहरूलाई प्रवेश गर्ने व्यवस्था मिलाइएको छ।
थोरै कुराहरू चाहिँ अलिकति विगतको भन्दा हामीले केही चेन्ज गरौँ यो प्रतियोगितालाई व्यवस्थित गर्नका लागि भनेर प्रयास गरेका छौँ। त्यसका लागि यसपटक हामीले चाहिँ यो प्याराफिट करिब यहाँ यो स्टेज र यता दुईतिर गरेर करिब 2000 सिट क्षमताको प्याराफिट निर्माण गरेका छौँ। र यसमा यो सिटहरूमा चाहिँ टिकट काट्ने मान्छेहरू आफ्नो सिट सुरक्षित जस्तै अनलाइनबाट कसैले टिकट काट्नु हो भने त्यो टिकट काटेको मान्छेहरू आएर सिट सकिएछ, अहिले अलि ढिलो आउँदा पनि मेरो सिट सकिएछ भन्ने परिस्थिति सिर्जना नहोस् भन्ने ढङ्गले चाहिँ माथि माथि उता पब्लिकली जाने उताबाट जानेलाई चाहिँ छुट्टै टिकट यहाँ फिल्डमा र अनलाइनबाट टिकट काट्नेलाई चाहिँ यताबाट इन्ट्री गर्ने, त्यसलाई हामीले ई सेवासँग एक खालको सम्झौता गर्दैछौँ। अहिले भर्खरै केही समय पछाडि चाहिँ हाम्रो सम्झौता पत्रमा आदान प्रदान गर्ने कार्यक्रम पनि यहीँ राखेका छौँ। उहाँहरूले हामीलाई ठुलो टेक्निकल सपोर्ट गर्नुभएको छ। यद्यपि ठुलो कस्ट छ उहाँहरूको पनि यहाँ यो यसका लागि, तर अनलाइन खेलकुद अनलाइन विकासका लागि ई सेवाले जुन खालको योगदान गरिरहेको राखेको छ त्यसलाई उहाँले कन्ट्रिब्युट गर्नुभएको छ, यो जानकारी गराउन चाहन्छु। र यसपटक चाहिँ अघिल्लो वर्ष व्यवस्थापन गर्न जिम्मा दिएका थियौँ, त्यसै कारणले गर्दाखेरि र टिकटको रेट पनि त्यही खालको थियो। त्यस कारणले गर्दाखेरि जसले जिम्मा लिएको छ उसलाई दुई चारजना मान्छे भित्रै पसाउन पाए पनि हुन्थ्यो भन्ने आग्रह रहने इच्छा हुने, आयोजकका साथीहरूलाई फेरि अब फ्रीमा दुई चारजना मान्छे आफ्नो मान्छे यत्तिकै छिराउन पाए पनि हुन्थ्यो भन्ने, त्यसले गर्दाखेरि दुईवटा कन्ट्राडिक्सनले गर्दाखेरि यसको क्षमताभन्दा अत्याधिक धेरै मान्छे चाहिँ मैदानभित्र प्रवेश गरेर हामीलाई व्यवस्थापन गर्न गाह्रो भएको थियो। त्यसलाई यसपटक चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। अर्को कुरा चाहिँ गेम चाहिँ यसपटक इन्ट्रेस्टिङ बनाउने प्रयास छ हाम्रो चाहिँ। यसका लागि यहाँलाई जानकारी पनि समाचार पनि लेखिसक्नु भएको छ।
हजुर नमस्कार बाबु, नमस्कार।
तिनवटा विभागीय टिमहरू बाहेकका अधिकांश टिमले चाहिँ आफ्नो टिममा विदेशी खेलाडीहरूलाई चाहिँ संलग्न गरेका छन्।
हजुर आराम बाबु। टाइगर टाइगर भन।
गण्डकीका दुईटै पुरुषमा पनि महिलामा पनि दुईटै टिममा चाहिँ टाइगर ग्रुपको महिला, गण्डकी भलिबल सङ्घको पुरुषमा तीन तीनजना विदेशी खेलाडी छन्।
एक दिन है।
काठमाडौँ आउने न्यू डायमन्डले पनि 3जना विदेशी खेलाडीको चाहिँ ल्याउने प्रयास गरिरहेको छ।
अनि कति बजीसम्म?
सम्भव नै राजधानीभन्दा बाहिर हुने इभेन्टहरूलाई ठुला ठुला कम्पनीहरूले चाहिँ त्यो पनि इभेन्ट हो र भन्ने टाइपको चाहिँ गणना गर्नुहुन्छ, गर्ने खालको वातावरण छ। तर हामीले के दावा गरिरहेका छौँ भने भलिबल प्रतियोगिताहरूमध्ये पोखरामा हुने भलिबल प्रतियोगिता नेपालकै सबैभन्दा ठुलो भलिबल प्रतियोगिता हो र ओपन स्पेसमा हुने प्रतियोगिता विश्वमै हुने सबैभन्दा ठुलो प्रतियोगिता हो भनेर हामीले दाबी गरिरहेका छौँ। अघिल्लो पटक जुन काबाको अध्यक्ष लाचिबा आउनुभएको थियो, उहाँहरूलाई पनि परेको चाहिँ ओहो ओपन ठाउँमा पनि हामी उहाँहरू क्लोजमा मात्रै खेल्ने, खुल्ला ठाउँमा पनि यस्तो खालको भलिबल हुँदो रहेछ भन्ने खालको उहाँहरू चाहिँ दङ्ग परेर जानुभएको छ। त्यस कारणले पनि हामीले यसपटक एनसेलसँग चाहिँ जुन खालको सहकार्य गरेका छौँ, उहाँहरूलाई पोखराका मिडियाले, पोखराका दर्शकले, पोखराका खेलप्रेमीले, मल्टिनेसनल कम्पनीहरूलाई पनि हेर है इभेन्ट यस्तो हुन्छ, राजधानीमा मात्रै अथवा अन्त मात्रै गर्दा मात्रै माइलेज हुने होइन, पोखरामा गर्दा पनि यो खालको हुन्छ भन्ने सन्देश दिन खोजिरहेका छौँ। यसले पोखराको पर्यटनलाई पनि राम्रो गर्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यसको अलावा चाहिँ एउटा 8 दिन छ यसपटक। अघिल्लो पटकसम्म हामीले 7 दिनमा गेम सक्थ्यौँ, त्यसो भए 8 दिन छ। दुइटै पोलमा महिलाका 6 टिम, पुरुषका 6 टिम छन्। यो गेमलाई चाहिँ लिग कम नकआउटको ढङ्गले खेलाउँदाखेरि त्यति धेरै जम्मा 20वटा म्याच हुने र हामीले सोचे जस्तो खेल इन्ट्रेस्टिङ नहुने भएको कारणले यो चाहिँ अहिले संसारमै नभएको खालको हामीले चाहिँ अहिले खेल तालिका बनाउने प्रयास गरिरहेका छौँ। यसका लागि हामीले टेक्निकल टिमलाई कन्भिन्स गर्नुपर्नेछ। यसका लागि हामीले त्यो टिमहरू जुन आउने खेलमा सहभागी गर्ने आउने टिमहरूलाई कन्भिन्स गर्नुपर्नेछ।
कोचहरूलाई कन्भिन्स गर्नुपर्ने छ। त्यस कारणले चाहिँ हामीले चाहिँ यहाँहरूलाई हामीले खेलाउन खोजेको स्टाइलको खेल तालिका चाहिँ आजै उपलब्ध गराउन नसक्ने चाहिँ जानकारी गराउँछौँ। सम्भवतः यो 11 गते फेरि प्रेस मिट गरेर यहाँहरूलाई त्यो खेल तालिका उपलब्ध गराउनेछौँ। त्यो साँच्चीकै रोचक हुनेछ। मैले यो खेल तालिकाको बारेमा काठमाडौँमा भलिबल सङ्घको केन्द्रीय अध्यक्षज्यूसँग कुरा गर्दा उहाँ साँच्चीकै खुसी हुनुभएको छ। तर यसका लागि चाहिँ तपाईँले टिमलाई र कोचहरूलाई चाहिँ र रेफ्रीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने उहाँको जिज्ञासा थियो। जति पनि टिमलाई भेटेको छु र जति पनि रेफ्रीलाई भेटेको छु उहाँहरूलाई अब कन्भिन्स गर्न सकेको छु मैले। मलाई त हाम्रै रेफ्री संयोजकलाई पहिला चाहिँ यो खालको कन्भिन्स गर्न कहाँ हुन्छ र सर यस्तो पनि भन्ने ठाउँमा पुग्नु भएको थियो। अहिले पछि चाहिँ यो त गजब रहेछ भन्ने ठाउँमा पुग्नु भएको छ।
हाम्रो उद्घाटन समारोहदेखि समापन समारोह हुनेछ। 12 गते उद्घाटन र 19 गते समापन समारोह हुनेछ। यहाँहरूलाई अगाडि जानकारी गराएँ र मैले यहाँहरूलाई भन्नै पर्छ, यो अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष आमन्त्रित खुला भलिबल प्रतियोगितालाई सफल बनाउनको लागि यहाँहरू जस्तै मिडियाले धेरै सहयोग गर्नुभएको छ। हाम्रो यो तयारी पनि तीव्र गतिमा अगाडि बढिसकेको छ। हामीले पर्सिसम्ममा सबै तयारी पुरा गरेर हामी 11 गते यसै बेला यही कभर हलमा, यही भलिबल कोर्टमा हामीले अन्तिम प्रेस मिट गर्नेछौँ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले विदेशी खेलाडीसहित महिलाको 5-6 टिम र पुरुषको 6 टिम सहभागी हुने कुरा जानकारी गराइसकेँ। अस्थायी प्याराफिट, थाई प्याराफिट, स्टेजदेखि लिएर हामीले मर्मत सम्भार कार्यक्रमलाई पनि तीव्र गतिमा अगाडि बढाएका छौँ। सकभर गण्डकी प्रदेश पर्यटनको राजधानी मात्रै नभएर एउटा खेलकुदको र विशेष गरेर भलिबलको पनि राजधानी घोषणा गर्नको लागि, भलिउड बनाउनको लागि नेपाल भलिबल सङ्घ लगायतका धेरै सङ्घहरूले हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरेर एनसेललाई, सुश्री मिडिया प्रणालीलाई र हामीलाई सहयोग गर्ने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई समेत पनि म स्मरण र सम्झन चाहन्छु। यहाँहरू सबैले सहयोग गर्नुभएको छ। यो पाँचौँ संस्करणको टाइगर प्रतियोगिता हेर्नको लागि सबै खेलप्रेमी, भलिबल प्रेमी, गण्डकी प्रदेश प्रेमी र राष्ट्रप्रेमी खेलाडी साथीहरूलाई, आदरणीय बुवाहरू, आमाहरू, दिदी बहिनी, दाजुभाइ सबैलाई, खेलाडीलाई चाहे त्यो स्वदेशमा चाहे त्यो विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। एक्सन स्पोर्ट टेलिभिजनबाट हाम्रो प्रत्यक्ष प्रसारण हुनेछ। धेरै युट्युब च्यानलबाट पनि हामीले यसलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ। यो खेल हेरेर हामीलाई सल्लाह सुझाव दिनको लागि पनि म यो संस्थाको अध्यक्षको नाताले धेरै धेरै अनुरोध गर्न चाहन्छु। धन्यवाद। अगाडि पनि मैले पत्रकार सम्मेलनमा घोषणा गरिसकेँ, 5,85,555 महिलालाई पनि त्यही पुरस्कार, पुरुषलाई पनि त्यही पुरस्कार। उत्कृष्ट विधाको पुरस्कारमा 25,555 र विधागतमा 10,555का दरले हामीले यो पुरस्कारको राशि पनि हरेक वर्ष बढाइसकेका छौँ। यो पटक महिलाको टिम थाइल्यान्डको सिङ्गो टिम आउँछ भने पुरुषको टिम मैले अगाडि यहाँ भन्न पनि छुटाएँ। हामीले श्रीलङ्कालाई धेरै अनुरोध गरेका छौँ। नेपाल भलिबल सङ्घको केन्द्रीय अध्यक्षज्यू मार्फत श्रीलङ्काको त्यहाँको लिग च्याम्पियनसिप टिमलाई हामीले बोलाउने धेरै प्रयास गऱ्यौँ। त्यहाँको गभर्मेन्टले, भलिबल सङ्घले त अनुमति दियो, त्यहाँको गभर्मेन्टले अनुमति नदिएको कारणले श्रीलङ्काको टिम आउन सकेन र त्यसको सट्टामा हामीले इन्डियाको, भारतको सिङ्गो टिमलाई बोलाएका छौँ र यहाँ पनि अगाडि मैले पत्रकार सम्मेलनमा त्यो टिमको नामसहित जानकारी गराइसकेको कुरा पनि यहाँ राख्न चाहन्छु।